안녕하세요, नमस्ते सबैजनालाई। म हेलो मुइसे जोरपाटीबाट विनोद ब्लन। आज पनि हामी च्याप्टर 11 देखि 15 को लिसनिङ लिएर उपस्थित भएको छु। राम्ररी सुन्नुहोला र कस्तो चाहिँ लिसनिङ बज्यो भने हामीले एन्सर चुज कसरी गर्ने भन्ने सम्बन्धमा आज हामी बुझिहेरौँ है त। ल, त्यसो भए अब यो नयाँ पाठको हामी 11 देखि 15 च्याप्टरको लिसनिङ लिएर उपस्थित भएको छु। राम्रोसँग हेर्नु होला है त। अब हेरौँ। ल, त्यसो भए अब यसमा एकचोटि हेरौँ। एकले भन्छ थुरुन गसुल भनेको, थुरुन भनेको रे सुनेको, खसुल कुरालाई खोरेसिप्सियो छान्नुहोस् रे। ल, सुनेको कुरालाई छान्नुहोस् भनेर भन्छ। ल, यसमा चाहिँ हामीले यरुम भनेपछि कति लगाउने? एकको। खुरुम बादल भनेपछि दुईको, यरुम ग्रीष्म भनेपछि एकको, अल्डुम बरफ भनेपछि तिनको, अरुण भनेको तपाईँको ठुलो बडा होइन, अरुण भनेको ठुलो बडालाई अरुण भन्छ, अरिन भनेपछि सानो। ल, अर्कोमा छ चोक भनेको उतापट्टि भनेपछि कतिको लाउने? एकको लाउने रहेछ। वइन चोक देब्रेपट्टि भनेपछि दुईको लाउने रहेछ। ओरुन चोक भनेपछि दाहिनेपट्टिको लाउने रहेछ। छुङ्गान अथवा केन्द्रमा भनेपछि चाहिँ चारको लाउने रहेछ। अब सुन है त, कुन चाहिँ भन्छ, अब राम्ररी सुन है त। ल, यसमा चाहिँ खास चाहिँ लिसनिङ के बज्न खोजेको त्यो राम्ररी बुझ्नुपर्छ है तपाईँले। ल सुनाऊ।
습니다.
ल, 21मा सुनाऊ, कुन चाहिँ भन्छ?
21번.
21मा।
여름.
फेरि सुन्नुहोस्।
여름.
ल, कुन भयो भन्नुहोस् त? यरुम भनेपछि कुन रहेछ त्यसो भए? अब यो खुरुम भनेन, अल्लुम पनि भनेन, यसले गर्दा अरुम भन्छ है, र माथि गएपछि अरुम भन्नुपर्छ, यसले गर्दा अरुण भनेपछि के भयो? यरुम भनेपछि के भयो? ग्रीष्म भयो। भनेपछि राइट एन्सर कति रहेछ? 21को चाहिँ एक चाहिँ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो। अब दुईको सुनौ है त, दुईको सुनाऊ, कुन चाहिँ हुन्छ?
22번.
왼쪽.
वेन्चोक, फेरि सुन्नुहोस्।
왼쪽.
ल, कुन भयो भन्नुहोस्? वेन्चोक भनेपछि अब यो छ चोक भनेर ओरुन चोक भन्यो भने के भयो? ओइन चोक भनेपछि कति भयो? देब्रेतिर भनेपछि राइट एन्सर कति भयो? दुईको चाहिँ भएछ भनेर बुझ्नु पऱ्यो है त। ल, यस्तै गरेर अब अर्को सुनाऊ। ल, दुईको एकचोटि हेरौँ। यो के हो भन्नुहोस् त? यो सोन भन्यो भने के लाउने? हात लाउने सोन। नाकलाई के भन्छ रे? खो। के हो रे? खो भनेको नाक। कानलाई के भन्छ? खुई। खुई भनेको कान। यो थारी भनेको खुट्टा। ल, कुन चाहिँ भन्छ हेर है त। ल, चारवटा मध्ये कुन चाहिँ भन्छ एकचोटि सुन है त। के भन्नु पऱ्यो? सोन भनेको हात भन्नु पऱ्यो, खो भनेको नाक भन्नु पऱ्यो, खुई कान, थारी भनेको खुट्टा।
23번. 다리.
ल, थारी कुन भयो भन्नुहोस् एन्सर?
다리.
कुन भयो राइट एन्सर? साबुनको। ल, त्यस्तै गरेर हामी 24मा पनि हेरौँ। यो के भन्छ? नोटबुक भनेको के? ल्यापटप है। के अरे? नोटबुक। नोटबुक भनेको के अरे? ल्यापटप हो। यो त लेखिरहेको छ फ्यान्जी अथवा के अरे, यो चाहिँ केही लेख्दैछ होइन, सुधा भनेर लेख्नु। अब नभए खोङछेक भन्ने पनि भयो यसलाई। के अरे? खोङछेक है, खोङछेक। अब यो चाहिँ के हो त? छेक किताब रहेछ यो चाहिँ। अब यो चाहिँ के जस्तो छ एकचोटि हेरौँ। यो चाहिँ अब के जस्तो छ यो? कन्ट्रोल प्यानल हो कि? ल, सुचप होला, डायरी है, सुचप। ल, सुचप जस्तो छ, सुनाऊ। ल, कुन भन्छ सुन है त। ल, चारवटा मध्ये एउटा कुन भन्छ सुनाऊ।
24번.
24मा सुनाऊ।
책을 펴세요.
छेगुल फ्यास्यो, किताब खोल्नुहोस् रे।
책을 펴세요.
ल, किताब पल्टाउनुहोस् भनेपछि कुन भयो त? यो किताब हो त? होइन, यो त कपी हो। कपीमा के लेख्नु भन्ने कुरो होइन। सुक्चेरोल हाँस्यो भने यो हुनसक्थ्यो होला। अब यो सुचप डायरी त होइन। त्यसपछि फ्यास्यो भनेको रे तपाईँको खोल्नुहोस् भनेको, अथवा किताब के गर्नुहोस् तपाईँको पल्टाउनुहोस् भनेको रे। किताब पल्टाउनुहोस् भने राइट एन्सर कति भयो? अहिले चाहिँ हाम्रो साबुन चाहिँ एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल, त्यसो भए अब तल्लोमा हेरौँ। ल, 25मा के भनेको छ हेरौँ। यसले भन्छ थाउमुल थुतको दिएकोलाई सुनेर खुरिमे चित्रमा अल्माजुन थबुल भनेको मिल्ने जवाब, थप भनेको रे जवाब अथवा उत्तर है। ल, जवाब उत्तरलाई खोरेसिप्चो छान्नुहोस् रे। ल, दिएकोलाई सुनेर चित्रमा मिल्ने के अरे जवाबलाई छान्नुहोस् भन्छ। यो के हो त? चस्मालाई के भन्छ भन्नुहोस् त? के भन्छ रे? हो, आन्ग्यङ भनेको चस्मा। ल, कुन चाहिँ भन्छ हेरौँ है त।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
सुनौ।
이것은 무엇입니까?
यो चाहिँ के हो भन्छ।
이것은 무엇입니까?
यो चाहिँ के हो रे?
1.
안경입니다.
ल है भने अन्ज्याउ चस्मै भने है। ल
안경입니다.
चस्मा भन्यो।
2,
시계입니다.
सिके घडी रे।
시계입니다.
3,
거울입니다.
खबर भनेको ऐना हो रे।
거울입니다.
4,
옷걸이입니다.
ओखरे भनेको रे ह्याङ्गर,
옷걸이입니다.
कपडा झुन्डने ह्याङ्गर है। ल कुन रहेछ?
26번.
कुन रहेछ भन्नुहोस् त अहिले?
여기는 어디?
ल यसमा चाहिँ के त अन्ज्याङ भइसक्यो है। के भयो? अन्ज्याङ भनेर चस्मा भयो। ल त्यसो अब हामी 26मा एकचोटि हेरौँ। ल 26ले भन्छ यगिनुन अधिपनिका, यहाँ चाहिँ कहाँ हो भन्छ, यो कहाँ हो भन्छ है। यगिनुन अधिपनिका भनेको यो चाहिँ कहाँ हो भन्छ। अब यो हेर्नुहोस् त के छ, अब धारो पनि छ, पानी पनि आइरहेको छ, देख्नुहुन्छ हो। त्यसो भए के होला त? अब नुहाउने ठाउँ होला कि खाना खाने ठाउँ होला कि होइन? त्यसो भए के होला? त्यसो पढ्ने ठाउँ हो त? होइन। त्यसो भए के हो त? स्यावसिल। के हो रे? स्यावसिल होला होइन? हो स्यावसिल। अथवा यसलाई अर्को पनि भन्न सक्छ, के भन्छ? स्यावसिल चाहिँ अङ्ग्रेजी वर्ड हो। के भन्छ? मोग्योक्सिल भनेको नुहाउने ठाउँ पनि हो, बाथरुम है। ल हेरौँ कुन चाहिँ भन्छ, कुनमा भन्छ, त्यो चाहिँ हाम्रो एन्सर हुने भयो। सुन है त।
입니까? 여기는 어디입니까?
1.
एकले भन्छ
휴게실입니다.
휴게실 आराम गर्ने कोठा रे,
휴게실입니다.
आराम कोठा।
2.
사무실입니다.
सामुसिल अफिस हो रे।
사무실입니다.
3.
세탁실입니다.
सेताक्सिल लुगा धुने ठाउँ रे,
세탁실입니다.
लुगा धुने ठाउँ।
4.
샤워실입니다.
स्यावसिल भनेपछि के भन्छ?
샤워실입니다.
भनेपछि नुहाउने ठाउँ भनेपछि राइट एन्सर कति भयो चाहिँ? हाम्रो एन्सर कति हुनुभयो? ल एन्सर के भयो? स्यावसिल भने हुन्छ, मोग्योसिल भने भयो है। दुईटामा जुनसुकै पनि आउन सक्छ है। तपाईँले एक्जाममा स्यावसिल मात्रै पढ्ने पनि होइन, इङ्ग्लिस वर्ड खास स्यावसिल भनेको चाहिँ कोरियनमा चाहिँ के त मोग्योसिल भनेर भन्छ है। ल अब जाउँ 27मा हेरौँ। 27मा के रहेछ एकचोटि हेरौँ। यसले भन्छ यी सारमन मुवासुल हगो सुन्निका, यो मान्छे के गर्दैछन् भन्छ। अब हेर्नुहोस् त के गर्छ यसले, पैसा त दिँदैछ, यो काउन्टर जस्तो छ होइन, काउन्टर के गर्छ पैसा दिइरहेको छ भनेपछि अब के भन्छ त यसलाई होइन?
27번.
27मा सुनाऊ।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गर्दैछ रे?
이 사람은 무엇을 하고 있습니까?
एन्सर पत्ता लगाउनुहोस् है त।
1.
एकले भन्छ
음식을 주문하고 있습니다.
음식을 주문하다 भने के रे? खाना अर्डर गर्नु हो। 음식을 주문하고 있습니다. अर्डर गर्दैछ रे है। ल 주문하고 있습니다 भन्छ। खाना के गर्छ? अर्डर गर्दैछ हो कि होइन? एकचोटि हेरौँ, तपाईँलाई के लाग्छ? दुईले के भन्छ हेरौँ।
음식을 주문하고 있습니다.
यो एकको कुरा भयो। दुईले के भन्छ?
2.
음식을 만들고 있습니다. 음식을 만들고 있습니다.
खाना बनाउँदैछ रे हो त?
3.
음식값을 내고 있습니다. 음식값을 내고 있습니다.
음식 값을 내다 भनेको रे
4.
음식 값을 내고 있습니다 भनेको रे खानाको पैसा तिरिरहेको छ रे। ल यसले यो भन्छ। अब चारले के भन्छ सुन है त।
음식을 먹고 있습니다. 음식을 먹고 있습니다.
음식을 먹고 있습니다 भने के हो त? खाना खाँदैछ अरे। के रे? खाना खाँदैछ भन्छ। ल एन्सर कुन भयो? एन्सर भन्नुहोस् त्यसमा। अब हो, चुमुन भनेको अर्डर गर्दैछ पैसा पहिला दिने हो त? पर्दैन। मन्दुलको सुन्दा खाना बनाउँदैछ अरे, खाना बनाउँदा पैसा दिइराख्नु पर्छ? परेन। राइट एन्सर के रहेछ? सम्मान रहेछ। ओम्सी खप्सल नेगो सुन्दा भनेको खानाको पैसा के गर्दैछ अरे? तिरिरहेको रहेछ है त। ल, त्यसो भए एन्सर कति भयो अहिले चाहिँ? सम्मान चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल, अब जाउँ तल्लोमा। ल सुनौ अब 28 ले के भन्छ सुनौ अब। सुनौ।
28번.
날씨가 어떻습니까?
ल मौसम कस्तो छ भन्छ। ल मौसम एकचोटि हेर्नुहोस् त, कस्तो जस्तो लाग्यो तपाईँलाई? मौसम भन्नुहोस् त, कस्तो जस्तो छ मौसम, कस्तो छ भन्नुहोस्।
날씨가 어떻습니까?
मौसम कस्तो छ भन्यो।
1,
एकले भन्छ
아주 맑습니다.
आज मौसम त ज्यादै के छ रे? सफा छ। माक्ता भने मौसम सफा लाग्यो त माक्ता भने है। आज भनेको ज्यादै, मक्ता भनेको रे माक्ता, माक्सुन्दा भनेको रे सफा छ भन्छ। ज्यादै सफा छ। दुईले के भन्छ हेरौँ।
아주 맑습니다.
ज्यादै के छ? सफा छ।
2,
दुईले भन्छ
눈이 오고 있습니다.
के हो रे?
눈이 오고 있습니다.
हिउँ आउँदैछ रे।
3,
비가 오고 있습니다.
पानी आउँदैछ रे।
비가 오고 있습니다.
पानी आउँदैछ रे।
4,
바람이 많이 붑니다.
हावा धेरै चल्छ रे।
바람이 많이 붑니다.
हावा धेरै चल्छ रे। ल एन्सर को भयो भन्नुहोस् त अब।
29,
ल फारमी मानी फुम्निरा भनेको रे हावा धेरै चल्छ। अन्त फर्मल चाहिँ के छ फेरि? र काट्नु पर्दैन, फुरायो भन्नुपर्छ। यो चाहिँ इन्फर्मल कुरा भयो, माथि चाहिँ फर्मल कुरा भयो। ल त्यसो भए एन्सर के चाहिँ होला त अब? ज्यादै सफा भए यस्तो तपाईँ के भन्छ यस्तो चिसो चिसो हुन्छ त? हुँदैन। त्यसो भए मिलेन। नुन भनेको हिउँ आउने बेला चिसो भयो। पानीको चाहिँ यस्तो छिर्के छिर्के हुन्छ है कुरो बुझ्नु होला। पानी चाहिँ के हुन्छ? छिर्का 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 आयो भने पानी भनेर बुझ्नु पऱ्यो। अलिक गोलो यस्तो भए चाहिँ जहिले पनि के हुन्छ? के भन्छ हिउँ भनेर पछि राइट एन्सर कति भयो? साबुन हुने भयो। पानीको चाहिँ जहिले पनि यस्तो छिर्का छिर्का आउँछ भनेर बुझ्नु होला है। यस्तो यस्तो देख्यो भने पानी, कहिले यस्तो गोलो गोलो पनि देख्छ, यो चाहिँ हिउँ हो फेरि। गोलो अथवा यस्तो गोलो अलिकति चिसो, यो खतरा हो नि त होइन, चिसो यो आयो भने तपाईँले हिउँ परिरहेको छ भन्नु पऱ्यो है, हावा चलेको त होइन। त्यसो भए राइट एन्सर कति भयो? अहिले चाहिँ 28को चाहिँ 2 एन्सर भयो भनेर हामीले बुझ्नु पऱ्यो। ल ल 29मा हेरौँ के भन्छ अब। ल छेकी अदिए सयो रे, के अरे किताब कहाँ छ भनेर सुनाऊ है त। किताब कहाँ छ एकचोटि हेर्नुहोस् त, किताब कहाँ छ? यो झोलाभन्दा बाहिर छ। त्यसो भए के भन्छ? झोलाभन्दा बाहिर भन्ने कि झोलाको छेउमा भन्ने कि होइन, जे पनि भन्न सक्छ, एकचोटि सुनाऊ है त।
번,
책이 어디에 있어요?
किताब कहाँ छ रे?
책이 어디에 있어요?
किताब कहाँ छ भन्यो?
1,
एकले
가방 앞에 있어요.
खाबाङ आफे झोलाको छेउमा,
가방 앞에 있어요.
2,
가방 안에 있어요.
खाबाङ आने झोलाभित्र,
가방 안에 있어요.
3,
가방 뒤에 있어요.
टी भनेको पछाडि,
가방 뒤에 있어요.
4,
가방 바깥에 있어요.
फकाते भनेको रे बाहिर,
가방 바깥에 있어요.
फक्काथे भनेको रे बाहिर है। खाबाङ भनेको झोला, फक्काथे भनेको बाहिर, खाबाङ फाक भनेको बाहिर है। ल ल खाबाङ फाक भनेको झोलाभन्दा बाहिर भनेपछि एकचोटि हेरौँ त, यो आफै भनेको के हो अगाडि, ठ्याक्कै झोलाको अगाडि भए चाहिँ तपाईँ कता हुनुपर्थ्यो? अब अगाडि पछाडि भन्ने कुरो भएन यसमा चाहिँ। अगाडि भने चाहिँ अब हुन त झोलाको अगाडि भन्ने कुरो मिलेन, त्यही भएर यो अगाडि पनि होइन पछाडि पनि भएन। ठ्याक्कै पछाडि भने पछाडि पनि होइन अगाडि पनि होइन। खाबाङ आने झोलाभित्र त हुँदै भएन, खाबाङ थुइएको यसरी झुकाउन सक्छ है कुरो बुझ्नु होला। हुन त यो पछाडि जस्तो पनि छ, यताबाट मान्छेले बोक्ने हो, फेरि पछाडि पर्दाखेरि बोक्ने चाहिँ पछाडि पर्छ, यो अगाडि पर्छ, त्यही भएर यो पनि मिलेन। अझ खाबाङ फाक भनेको रे बाहिर भनेपछि राइट एन्सर कति भयो? फकाथे अथवा के अरे बाहिर के भने फकाथे भनेको बाहिर है त। भनेपछि राइट एन्सर अहिले कति लाउनु पऱ्यो अहिले? 7 चाहिँ हाम्रो एन्सर हुनुभयो है त।
ल, अब 30 देखि 35 सम्म चाहिँ जहिले पनि के हो त तपाईँले क्वेसन आफैले पहिला मूल्याङ्कन गर्ने, कस्तो क्वेसन आयो भने कस्तो लाउने भनेर आफूले के हो त पहिला के हो त कुनै पनि कुरा क्वेसन चाहिँ आफूले बनाइराख्यो भने एकदमै राम्रो हुन्छ है। ल, 30 देखि 31 भन्छ थामुल थुतको दिएकोले सुनेर है, दिएकोले सुनेर मोरुमे प्रश्नमा है अलमाजुन थेराबुल मिल्ने जवाबलाई खोरसिप्सियो छान्नुहोस् रे। ल, थामुल थुतको दिएकोले सुनेर मोरुमे प्रश्नमा अलमाजुन थेराबुल मिल्ने जवाबलाई खोरसिप्सियो छान्नुहोस् रे। ओनुल म्यसिए छुलगुन हेयो भनेको आज कति बजे छुट्टी हुनुहुन्छ भन्छ हैन एउटा। अर्को नेल फिगा मानी ओल्क हो भोलि पानी धेरै आउला भन्छ हैन। अब प्रश्नमा प्रश्न चाहिँ बनाउन सक्दैन। यसमा चाहिँ भोलिको मौसम कस्तो होला भन्यो भने चाहिँ के भन्छ भोलि पानी धेरै आउला जस्तो छ अथवा आउनेछ है, भोलि पानी आउनेछ अथवा आउला जस्तो छ। यो प्रश्न भएर प्रश्न बनाउनु मिलेन। पशुबोधा ट्याक्सीका था पारुल गयो, बसभन्दा ट्याक्सी चाहिँ अझ छिटो होला। के अरे बसभन्दा ट्याक्सी चाहिँ, बसबोधा भनेको बसभन्दा ट्याक्सी हुने ट्याक्सी चाहिँ थ पारा आयो भनेको के अरे पाल्ला आयो भनेको अझ छिटो हुन्छ। ल बस र ट्याक्सी कुन चाहिँ छिटो होला त भन्यो भने चाहिँ बसभन्दा त ट्याक्सी पो अझ छिटो होला भन्नु पऱ्यो है। चारमा छ छिया छरुल भनेको भूमिगत रेल चाहिँ छालमत खारा थास भनेको गल्ती अथवा मिस्टेक चेन्ज गरेर चढेछ है। अब हाम्रो पनि हुन्छ नि यहाँबाट तपाईँको अब मानौ यो एउटा तपाईँको मानौ ल बौद्धबाट बस चढ्नुहोस् भन्नुभयो, बौद्धबाट तपाईँले बस चढ्नुहोस् साथी भनेर भन्यो एकजनाले फोनमा चाहिँ है। अब मैले चाहिँ जोरपाटीमा तपाईँले वेट गरेर बसेँ, अब साथीले बौद्धबाट त बौद्धबाटै चढ्ने हो, तर उसले गल्ती उतापट्टि चाबेलतिर जाने चाहिँ फेरि चढ्न त बौद्धबाटै चढ्यो नि त, फेरि चाबेलतिर चढ्यो भने के हुन्छ त गल्ती हुन्छ, चाबेलतिर जाने गाडी चढ्यो भने के हुन्छ उतै पुग्छ कि गल्ती। अब हाम्रो नेपाल त अब सोध्नलाई त्यहाँ गएर खलासी हुन्छ गाडीमा, केही टेन्सन भएन, कता जाने भने चाबेल बौद्ध, त्यहाँ चाहिँ खलासी हुँदैन। त्यही भएर हामीले के पहिला रुटहरू चिन्नुपर्ने हुन्छ, कताबाट कुन गाडी कहाँ जान्छ भन्ने कुरो थाहा हुन्छ। जहिले पनि ड्राइभरले सोध्ने भन्ने कुरा पनि तपाईँको त्यति सम्भव हुँदैन है कोरियामा चाहिँ। त्यही भएर अब मानौ बौद्धबाट गाडी चढेर आउनुहोस् भनेर मैले भने नयाँ साथीलाई, उसले फेरि चढ्न चाहिँ चढ्यो, तर चाबेलतिर जाने पनि छ नि त्यो बौद्धबाट चढ्न मिल्छ कि मिल्दैन, चाबेल जाने मिल्छ, अनि जोरपाटी आउनु भने चढ्न मिल्छ। त्यस्तो अवस्थामा चाहिँ के हो अरे छियाछरुल भनेको भूमिगत रेल चाहिँ छालमत भनेको गल्ती, खराथासय भनेको परिवर्तन गरेर चढे है। ल किन ढिलो भयो भने चाहिँ मैले भूमिगत रेल चाहिँ मिस्टेक चढेको छु साथी, मैले भूमिगत रेल अब चाबेल तपाईँ पुग्यो भने फेरि चढेर आउनु पऱ्यो अर्कोमा होइन, त्यही भएर ढिलो पनि हुनसक्छ। र किन ढिलो भयो भने कतिको लाउने चारको लाउने। ल सुन है त कुन चाहिँ भन्छ अब
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सुनौ कुन चाहिँ भन्छ अब
30번.
다라 씨, 오늘 회사에 왜 늦었어요?
सुन्नु है, थारासी भनेको ताराजी भनेको है, थारासी ओनुल आज के अरे 회사에 왜 늦었어요? किन ढिलो भयो भन्छ। ताराजी आज कम्पनीमा किन ढिलो भयो भन्छ। फेरि सुन्नु है त।
다라 씨, 오늘 회사에 왜 늦었어요?
ल ताराजी आज कम्पनीमा किन ढिलो हुनुभयो भनेर सोध्यो साथीले। अब आज कति बजे छुट्टी हुन्छ मिल्छ त मिलेन। उसले किन ढिलो भयो भने कारण सोध्दैछ, आज कति बजे छुट्टी हुन्छ, तपाईँले जवाब त्यसरी दिन भएन नि। तपाईँले बुझ्नुपर्छ कि तारा तपाईँ रहेछ, अनि त्यसपछि तपाईँले सोध्नुभयो, तपाईँ ढिलो हुनुभयो होइन, कम्पनी किन ढिलो भयो भन्दा चाहिँ आज कति बजे भन्नु मिलेन। त्यसपछि यसले भन्छ भोलि पानी आउला जस्तो छ, उसले चाहिँ किन ढिलो भयो भनेर कारण सोध्दैछ, भोलि पानी आउनेछ अथवा पाउला जस्तो छ, मिल्यो त मिलेन। अर्को भन्छ तारा चाहिँ किन चाहिँ कम्पनीमा ढिलो आउनुभयो त, ढिलो भयो त भने चाहिँ बसभन्दा छिटो ट्याक्सी चाहिँ छिटो होला, त्यही भएर के हो त यो पनि मिलेन। त्यसमा अब के भन्नुभयो त्यसो अब छियाछरुल भनेको भूमिगत रेल चाहिँ छालमत खारा थास्छ भनेको भूमिगत रेल चाहिँ के त गल्ती चढे, के अरे मिस्टेक चढे अथवा गल्ती चढे भन्नु पऱ्यो है। के भन्नु पऱ्यो भूमिगत रेल चाहिँ गल्ती वा मिस्टेक चढे भनेर भन्नु पऱ्यो। ल राइट एन्सर कति आयो त्यसमा अहिले चाहिँ एन्सर चाहिँ कति हुनुभयो अहिले? ल त्यही भएर हामीले यो बुझ्यो भने भइहाल्यो। अब त्यसो अब हेरौँ 31मा हेरौँ है त, 31को नि हेरौँ।
एकले भन्छ इरी कुन्दाको छौसो हो, काम सकेर सरसफाइ गर्छु। के अरे? काम सकेर सरसफाइ गर्छु। क्वेसन कस्तो आउनु पर्यो त? तपाईँको नाम के हो भन्दा काम सकेर सरसफाइ गर्छु मिल्छ त? मिल्दैन। क्वेसन के अब लाउनुहुन्छ रे? हो, कतिखेर सफा गर्ने हो होइन, कति बजी सफा गर्ने हो कोठा भन्यो भने चाहिँ के भन्नुभयो तपाईँले? के हो त? काम सकेर सफा गर्ने भन्नु पर्यो है। ल अझ हेरौँ, इरी कुन्दाको छौसो भनेर काम सकेर सरसफाइ गर्छु। क्वेसन के आउनु पर्यो? कहिले सरसफाइ गर्ने हो भने चाहिँ काम सकेर सरसफाइ गर्छु भन्नु पर्यो। दुईमा चाहिँ हेसा मादाङुन छौसो हो। हेसा मादाङ भनेको आँगन है, कम्पनीको के अरे आँगन, कम्पनीको आँगन सरसफाइ गर्छु रे, कम्पनीको आँगन सरसफाइ गर्छु। क्वेसन के आउनु पर्यो त? हो, कहाँ सफा गर्ने हो भने चाहिँ कम्पनीको आँगन सफा गर्ने हो होइन। हो, त्यही भएर कहाँ सफा गर्ने भने चाहिँ कम्पनीको आँगनलाई सफा गर्ने भन्नु पर्यो। अर्कोमा आज के को धागे छौसो हो भनेको ज्यादै सफा हुने गरी सरसफाइ गर्छु। क्वेसन के आउनु पर्यो त? ज्यादै सरसफाइ हुने गरी सरसफाइ गर्छु भने चाहिँ क्वेसन के आउनुपर्छ त? हो, कसरी सफा गर्नुहुन्छ भने पुरै सफा हुने गरी सरसफाइ गर्छु भन्नु पर्यो है। ल अर्को तिनले भन्छ 삼십 분 동안 청소해요 भनेको 30 मिनट अवधिभर, के अरे 30 मिनट अवधिभर है। ल 30 मिनट अवधिभर 청소해 भनेको सरसफाइ गर्छु रे, के अरे सरसफाइ गर्छु भन्यो। क्वेसन कस्तो अब लाउनुहुन्छ त्यसो भए? अब 30 मिनट अवधिभर चाहिँ सरसफाइ गर्छु भने क्वेसन यसको के हुनुपर्छ त? हो, कति समय चाहिँ सरसफाइ गर्नुहुन्छ, किनभने अवधि सोध्यो नि त, कति समय तपाईँ सरसफाइ गर्नुहुन्छ भने 30 मिनटको अवधि सरसफाइ गर्छु भन्नु पऱ्यो है त। ल सुनौ त्यसो भए अब फेरि लिसनिङतिर के भन्छ। तपाईँले चाहिँ जहिले पनि बुझ्नु पऱ्यो कि के के आयो भने म कस्तो क्वेसन लाउनुपर्छ भनेर बुझ्यो भने तपाईँ कुनै पनि क्वेसन चाहिँ खेर जाँदैन। त्यही भएर हामीले चाहिँ यसरी बुझिराख्नु आवश्यक छ। हो, कहिले सफा गर्ने भने चाहिँ काम सकेर सफाइ गर्ने, कहाँ सफा गर्ने हो भने चाहिँ कम्पनीको आँगन सफा गर्ने, कसरी सफा गर्नुहुन्छ भने एकदमै अथवा आज भनेको ज्यादै नै सफा हुने गरी सफा गर्छु भन्ने, कति समय अवधिभर सरसफाइ गर्नुहुन्छ भनेको चाहिँ 30 मिनट अवधिभर चाहिँ सरसफाइ गर्छु भनेर भन्नुपर्छ है त। ल त्यसमा अब कुन चाहिँ भन्छ एकचोटि सुनौ।
31번.
31मा
언제 청소해요?
अन्जे भन्यो कहिले भन्यो, के अरे कहिले सरसफाइ गर्नुहुन्छ?
언제 청소해요?
ल कहिले भन्ने बित्तिकै त ज्यादै सफा गर्ने मिल्छ त, के हुन्छ त्यसो भए? काम सकेर सफा गर्छु भनेपछि राइट एन्सर के भयो? 31को भयो है त। हो, यसरी बुझ्नु पऱ्यो। अब कहिले सफा गर्छ भनेको छ, कम्पनीको आँगन सफा गर्छु त मिलेन नि, कहाँ सफा गर्ने हो, के सफा गर्ने हो भने चाहिँ कम्पनी आँगन है, कसरी सफा गर्ने हो भने चाहिँ ज्यादै सरसफाइ हुने गरी भनेर बुझ्नुपर्छ। ल 32मा सुन अब, ने बस थाम्यो दियो, हजुर बस चढ्यो भने हुन्छ। क्वेसन के आउनु पऱ्यो? हजुर बस चढ्यो भने हुन्छ अरे। क्वेसन के आउनु पऱ्यो? बस चढ्यो भने हुन्छ कि? हो, बस चढ्यो भने हुन्छ कि? चढ्यो, बस चढ्यो भने हुन्छ कि? हुन्छ कि भनेर सोध्यो भने चाहिँ हजुर अँ बस चढ्यो भने भइहाल्छ नि, बस चढ्यो पुग्छ भन्नु पऱ्यो है।
32번.
एकछिन सुन है त। ल बस चढ्यो भने हुन्छ कि भनेपछि हजुर बस चढ्यो भने हुन्छ भन्नु पऱ्यो। होइन छियासल यज्ञ होइन नि, भूमिगत रेल स्टेसनमा छ अरे। के अरे? होइन हौ, भूमिगत रेल स्टेसनमा छ। क्वेसन कस्तो लाउने त? होइन भूमिगत रेल स्टेसनमा छ भनेर क्वेसन के आयो भने तपाईँ लाउनुहुन्छ त? हो, कहिले जाने भने मिल्छ त? मिल्दैन नि। के भन्नु पऱ्यो? तपाईँ त योभन्दा बाहेक के छियासल यगभन्दा बाहेक बस स्टेसनमा हो तपाईँ, पसलमा हो तपाईँ भने त होइन हौ, कहाँ पसलमा हुन्छ, म त कहाँ अरे के अरे भूमिगत रेल स्टेसनमा छु। हो, पसलमा हो तपाईँ अथवा तपाईँ पार्कमा हो त, तपाईँ बजारमा हो त भन्यो भने होइन म त भूमिगत रेल स्टेसनमा छु भन्नु पऱ्यो है। ल भनेपछि छियाचलभन्दा बाहेकको ठाउँलाई तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने चाहिँ होइन, अथवा केही सामान अथवा त्यो सामान अथवा कुनै पनि पसल है। ल अर्कोमा ने भनेको हजुर त्यसो भए छगी भनेको त्यहाँ 편의점 옆에 있어요 भनेको के अरे? 편의점 भनेको 24 घन्टे मार्टको अगाडि छ के अरे। ल 24 घन्टे के अरे मार्टको अगाडि छ भन्छ। त्यसो भए खास चाहिँ के हुनुपर्छ त्यसो भए? छेउमा रहेछ, यप भनेको छेउ है। ल छेउमा छ। क्वेसन कस्तो हाल्नु त? 24 घन्टे मार्टको अगाडि छेउमा छ है भन्यो भने चाहिँ के हो त अब? हो, जेब्रा क्रसिङ कहाँ छ? हो, जेब्रा क्रसिङ कहाँ छ साथी भने ओ त्यहाँ 24 घन्टे मार्टको अगाडि छ भन्दैन भयो। तपाईँको अफिस कहाँनिर हो भने त्यो 24 घन्टे मार्टको अगाडि। अथवा हरि कहाँ छ भनेको हरि ऊ त्यहाँ 24 घन्टे मार्टको अगाडि भन्यो भयो है। ल चारमा छ ने भनेको हजुर छाल छेनेको सयो राम्ररी बिताउँदै छु अथवा सन्चै छु भन्न खोजेको। हजुर राम्रो छु, सन्चै छु। सन्चै हुनुहुन्छ, फेरि कस्तो हुनुहुन्छ भने चाहिँ हजुर लाग्दैन नि, फेरि एकदम बुझ्नु होला है। तपाईँले कस्तो हुनुहुन्छ भने चाहिँ हजुर राम्ररी राम्रो छु भन्नु मिल्यो त? सन्चै हुनुहुन्छ भनेपछि चाहिँ हजुर राम्रै छु। यदि तपाईँको कस्तो हुनुहुन्छ भने चाहिँ राम्रै छु यति मात्र हुन्छ। कस्तो हुनुहुन्छ भने चाहिँ राम्रो छु। सन्चै हुनुहुन्छ भने चाहिँ हजुर सन्चै छु भन्नु पऱ्यो है। ल, सन्चै हुनुहुन्छ भनेपछि मात्रै यो लाउनु पऱ्यो। सन्चै हुनुहुन्छ भनेपछि चाहिँ हजुर एकदम राम्रै छु भन्नु पऱ्यो है, हजुर राम्रै छु है। ल, त्यसो भए अब सुनौँ नि त, कुन चाहिँ लाग्दो रहेछ हेरौँ।
근처에 지하철역이 있어요?
खुन्छाए भनेको छेउमा वा नजिक, नजिक है। ल, खुन्छाए भनेको रे, खुन्छाए भनेको छेउमा, छियाछल यक भनेको रे भूमिगत रेल स्टेसन, छियाछल यक भनेको भूमिगत रेल स्टेसन 있어요 छ भन्छ। यहाँ नजिक अथवा वरपर चाहिँ भूमिगत रेल स्टेसन छ भन्छ।
근처에 지하철역이 있어요?
ल, खुन्छाए भनेको रे छेउमा वा नजिक भूमिगत रेल स्टेसन छ भनेर तपाईँले सोध्यो भने हजुर बस चढ्यो भने हुन्छ, मिल्छ मिल्दैन होला? मिल्दैन नि त हो। अब तपाईँको यहाँ नजिक अथवा छेउमा चाहिँ भूमिगत रेल स्टेसन छ कि भनेर तपाईँ कोही मान्छेले सोध्यो भने हजुर बस चढ्यो भने हुन्छ, मिल्छ त? नजिक भए त किन बस चढ्नु परेन, हिँडेर गए पनि पुग्छ त हो। या आनी हो होइन, छियाछल यगी होइन नि, रेल स्टेसनमा छ। उसले सोधेको नि रेल स्टेसन छेउमा छ कि भनेर, होइन रेल स्टेसनमा छ, मिल्यो त? मिलेन। त्यही भएर दे भनेको हजुर छ कि भनेको ऊ त्यहाँ है, के भन्छ छ कि भनेको ऊ त्यहाँ, यगी खगी छ कि यहाँ त्यहाँ ऊ त्यहाँ भनेको थियो त हामीले हो। के भएर जहिले पनि बुझ्ने यगी खगी छ कि यहाँ त्यहाँ ऊ त्यहाँ हो। यगी खगी छ कि यहाँ त्यहाँ ऊ त्यहाँ, यगी भनेको कहाँ रे यहाँ, त्यसो खगी भनेको त्यहाँ, साथीको अगाडिले खगी भन्ने, दुईजनाभन्दा पर चाहिँ ऊ त्यहाँ के अरे ऊ त्यहाँ भन्ने हो। यगी खगी छ कि यहाँ त्यहाँ ऊ त्यहाँ है, यो चाहिँ तपाईँले थाहा हुनुपर्छ। यगी खगी छ कि यहाँ त्यहाँ ऊ त्यहाँ भनेपछि उसले के भन्छ, खुन्छ छेउमा चाहिँ भूमिगत रेल स्टेसन छ भनेर चाहिँ हजुर छ नि होइन, हजुर ऊ त्यहाँ फेनोजमको छेउमा छ भन्ने भन्नु पऱ्यो। राइट एन्सर कति हुन्छ त्यसो भए सम्बन्ध हाम्रो एन्सर हुन्छ भन्ने बुझ्नु पऱ्यो है त। अर्कोमा छ उसले के भन्छ, नजिकै अथवा छेउमा चाहिँ भूमिगत रेल स्टेसन छ भने हजुर सन्चै छु, मिल्यो त? मिलेन नि हो। त्यसो भए अब यो पनि के त मिलेन भनेर बुझ्नु पऱ्यो। राइट एन्सर कति भयो? सम्बन्ध। यसरी हामी के त पत्ता चाहिँ लाउन सक्छौँ। त्यही भएर हामीले पहिला नै के हो त यस्तो क्वेसन आयो भने म यो लाउँछु भनेर तपाईँले कल्पना चाहिँ गर्नु पऱ्यो है त। ल, अब जाउँ हामी 33तिर। 33मा के भन्छ हेरौँ अब। छुमारेदो हिरेसयो भनेको सप्तान्तमा पनि काम गरे, के अरे सप्तान्तमा पनि काम गरे। क्वेसन के आउनु पऱ्यो त अनि? क्वेसन कस्तो अब लाउने त? सप्तान्तमा पनि काम गरे भनेपछि क्वेसन क्या कस्तो अब लाउने रे? के भन्नुभयो? हो, त्यस्तो मिलेन, के भन्नु पर्यो त्यसो भए? हो, तलब त टन्नै आएछ त, ओहो पैसा त धेरै, तलब त धेरै आएछ, ए सप्तान्त पनि काम गरेँ नि त भन्नु पऱ्यो होइन, तलब त धेरै पो छ त भन्यो भने सप्तान्तमा पनि काम गरेँ त्यही भएर त आएको हो। गुड। अर्कोमा छियाछोरुल थाम्यान पाल्ली खायो भनेको रे भूमिगत रेल चढ्यो भने छिटो जान्छ, भूमिगत रेल चढ्यो भने के रे छिटो जान्छ। क्वेसन के आउनु भने भूमिगत रेल चढ्यो भने छिटो जान्छ भन्ने कुरो भयो। क्वेसन कस्तो अब लाउने त्यसो भए अब? हो, के चढ्यो भने छिटो हुन्छ, हो के चढ्यो भने छिटो हुन्छ हौ भने चाहिँ भूमिगत रेल, अब बस ट्याक्सी मोटरसाइकल होइन यस्तै कुराहरूमा के चढ्यो भने छिटो हुन्छ भने चाहिँ भूमिगत रेल चढ्यो भने छिटो पुग्छ अथवा छिटो जान्छ भन्ने कुरो भयो। अर्कोमा खोयाङ छिङ्गुरुल मान्दारा खल्कायो, गाउँको साथीले भेट्नको लागि जानेछु, फ्युचर टेन्स हो नि त, जानेछु। ल, गाउँको साथीले भेट्नको लागि जानेछु, क्वेसन के आउनु पर्यो त? हो, सप्ताहन्तमा के गर्नु हुने हो अथवा भोलि के गर्नु हुने हो, आइतबार के गर्ने हो, शनिबार के गर्नु हुने हो त भनेर चाहिँ गाउँको साथीले भेट्न जानेछु। अर्कोमा यिनी मानिस काम धेरै गरेर फिकोनेसयो थकित भयो, के अरे थकित भए, काम धेरै गरेर थकित भए, हेस भनेपछि अब सम्बन्ध भयो, त्यसमा काम धेरै भएर काम धेरै गरेर थकित भए। क्वेसन कस्तो आयो भने लाउनुपर्छ भन्नुहोस् त? काम धेरै गरेर थकित भयो भने क्वेसन के हुनुपर्छ त? हो, किन थकित भयो, गुड, किन थकित भयो साथी भनेको चाहिँ काम धेरै गरेर थकित भयो, किन थाक्नुभयो होइन, किन थकित भयो तपाईँ भनेको चाहिँ त किन थकित भयो, किन थकित भयो भनेर सोध्यो भने के भने त काम धेरै गरेर थकित भएको भनेर भन्नु पर्यो है। ल, त्यसपछि सुन है त के चाहिँ भन्छ अब, सुनाऊ क्वेसन के भन्छ।
तलब टन्नै आएछ त, ओहो के साह्रो धेरै तलब आएछ भने सप्ताहन्तमा काम गरेको भन्नु पऱ्यो। तपाईँको तलब त टन्नै आएछ साथी भने त सप्ताहन्तमै काम गरेँ नि त भन्नु पऱ्यो। हो, के चढ्यो भने छिटो हुन्छ भने चाहिँ भूमिका रेल चढ्यो भने छिटो जान्छ भन्नु पऱ्यो। त्यसपछि तपाईँ सप्ताहन्त अथवा पछि आउने अब फ्युचर टेन्स हो त नेछु भनेपछि चाहिँ होइन, आउने दिनहरूमा अथवा कुनै पनि दिनमा के गर्ने भने चाहिँ गाउँको साथीलाई भेट्नको लागि जानेछु भन्ने। अनि किन थकित भयो त भने चाहिँ काम धेरै गरेर थकित भयो भन्ने। सुन है त, सुन है त के चाहिँ भन्छ अब
33번,
주말에 뭐 할 거예요?
फेरि सुन्ने,
주말에 뭐
सुन्नु है। छुमारे भनेको सप्ताहन्तमा, म भनेको के, हल्कयो के गर्ने हो त भनेर सोध्छ। छुमारे म हल्कयो सप्ताहन्तमा के गर्ने हो रे, सप्ताहन्तमा के गर्नु हुने हो, फ्युचर टेन्स गरौँ न त, के गर्नु हुनेछ। ल जहिले पनि तपाईँले टेन्स बुझ्नु पर्यो। सप्ताहन्तमा के गर्नु हुनेछ, के गर्यो भने कि के गर्नु हुनेछ, के गर्यो भन्यो भने त सप्ताहन्तमा काम गरेँ भन्ने हुन्छ। फेरि के गर्नुभयो भने सप्ताहन्तमा काम गरेँ भन्दा पनि हुन्छ फेरि। तर सप्ताहन्तमा के गर्ने छ भनेपछि फ्युचर टेन्स खोज्नु पर्यो। त्यसो भए के हो त, सप्ताहन्तमा काम गरे त मिलेन नि होइन, सप्ताहन्तमा पनि काम गरे त मिलेन। अझै पनि एकचोटि सुन्नु है, सप्ताहन्तमा के गर्नु हुने हो भनेको है।
할 거예요?
ल सप्ताहन्तमा के गर्नु हुने हो भने चाहिँ क्वेसन के हुन्छ भन्नुहोस् त अब।
33번.
फेरि सुन्नु है त।
주말에 뭐 할 거예요?
चुमारे बो हल्कयो सप्ताहन्तमा के गर्ने हो, फ्युचर टेन्स कुरो भयो।
주말에 뭐 할 거예요?
अब फ्युचर टेन्स चाहिँ पास्ट टेन्स कुरा भएन, अब यो पनि पास्ट टेन्स हामीले कामै भएन। अब दुईवटामा हेरौँ। अब बस के अरे भूमिगत रेल चढ्यो भने छिटो जान्छ। त्यसो भए के भन्नु पऱ्यो, गाउँको साथीले भेट्नको लागि जानेछु। के अरे, गाउँको साथीले भेट्नको लागि जानेछु भनेपछि एन्सर कति हुन्छ हाम्रो 3 नम्बरको हुन्छ है त। ल त्यसो भए अब हामी जाउँ 34मा। 34 पनि त्यस्तै छ है। ल यसमा के हुन्छ, ने ओरे ओरे गानमा निमित्त भनेको हजुर लामो समयपछि भेटेँ भन्ने, लामो समयपछि मात्रै भेट्यौ नि त भन्यो।
다음은 30.
यसमा चाहिँ कस्तो, हजुर लामो समयमा मात्रै भेटेँ भने चाहिँ क्वेसन के गर्नु पऱ्यो, ओरे मानिमिदा भनेको चाहिँ लामो समय भेटेँ है भनेको। पहिलोपटक भेटेको मान्छेले छम फेकी सुनिदा भन्छ। ल ओरे मानिमिदा भनेको चाहिँ लामो समय भेट्यो है भनेर साथीले भन्छ ने ओरे मानिमिदा भने है। ओरे मानिमिदा अथवा ओरे गान मानिमिदा भन्ने पनि हुन्छ। ओरे गान मानिमिदा भनेको लामो समयको गान भनेको खिगान भनेको अवधि भनेको है। लामो अवधिपछि चाहिँ भेट्यो है भनेपछि हजुर लामो अवधिपछि भेट्यो भन्ने अवस्थामा ओरे गान मानिमिदा लाउनुपर्छ है। यसमा हानि हो अझै त हेस्सयो होइन, हिजो पनि गरेँ। क्वेसन कस्तो लाउनुहुन्छ त, होइन हौ हिजो पनि गरेँ। क्वेसन के आउनु पऱ्यो, हो के हो त तपाईँले काम गर्नु भएन हिजो भने होइन हिजो पनि काम गरेँ त भन्नु पऱ्यो है। अनि आउने भन्ने बित्तिकै कुरा मिलेन भनेर सोध्नु पऱ्यो, तपाईँ हिजो कहाँ घुम्न जानुभयो त अथवा तपाईँले हिजो काम गर्नु भएन भने चाहिँ होइन हिजो पनि काम गरेँ भन्नु पऱ्यो। अर्कोमा अनि हो होइन उनुल काजी आजसम्म थाहा हेया दियो, होइन हौ आजसम्म पुरै गर्नुपर्छ, होइन हौ आजसम्म पुरै गर्नुपर्छ। क्वेसन के अब लाउनुहुन्छ त, होइन आजसम्म त पुरै गर्नुपर्छ भन्ने क्वेसन के आउनु पऱ्यो, हो काम भोलि गरौँ कि काम पर्सि गरौँ कि भने चाहिँ होइन कहाँ भोलि पर्सि भन्ने हुन्छ। आजसम्म त सबै गर्नुपर्छ त, बाध्यात्मक कुरा हो नि त। काम त आज नसक्ने हो भोलि गरौँ कि अथवा पर्सि गरौँ कि भनेर होइन आजसम्म के गर्नु पऱ्यो पुरै गर्नुपर्छ भन्नु पऱ्यो है त। अर्कोमा ने भनेको हजुर यिनी माना यो काम धेरै छ। क्वेसन के आउनु पऱ्यो त, हो तपाईँको त काम धेरै छ अथवा व्यस्त हुनुहुन्छ भनेपछि हजुर काम त धेरै पो छ हौ, व्यस्त पो छु त, हजुर व्यस्त छु। अब हेरौँ के भन्छ सुनौ है त,
4번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
오늘도 바빠요?
फेरि सुन्नुहोस् है।
오늘도 바빠요?
उसले के भन्यो? ओनुल्दो फाप्पायो, आज पनि व्यस्त हुनुहुन्छ। ओनुल्दो भने आज पनि, फाप्पायो व्यस्त हुनुहुन्छ। ल, आज पनि व्यस्त हुनुहुन्छ तपाईँ भनेर सोध्यो भने तपाईँ के भन्ने त? हजुर लामो समय हो, मिल्यो त? हजुर लामो समय भेटेँ, आज पनि व्यस्त हुनुहुन्छ भने आज पनि, आजको दिनमा पनि तपाईँ बिजी हो त भन्न खोजेको। त्यसमा के भन्नुभयो? हजुर लामो समय पनि भेटेँ, मिलेन। होइन हिजो पनि काम गरेँ, उसले हिजो कुरो गरेको छैन, आज तपाईँ व्यस्त हुनुहुन्छ भनेपछि होइन हिजो पनि काम गरेँ त मिलेन नि, उसले आज कुरो गर्दैछ, हिजो कुरा आएपछि कुरो मिलेन। अर्कोमा अनि हो होइन ओनुलकाजी थाहा हेया थियो, उसले भन्छ आज पनि व्यस्त हुनुहुन्छ भनेर सोधेको छ, होइन हौ आजसम्म पुरै गर्नुपर्छ त मिलेन नि। त्यसो भए के हुन्छ? ने भनेको हजुर इरी मानायो, यसको मतलब के त? बिजी नै रहेछ यो मान्छे, हजुर काम धेरै छ, काम धेरैको मतलब के हो रे? आज पनि बिजी छ भन्ने चाहिँ एन्सर हुनुपर्छ। राइट एन्सर कति हो रे? साबनको भयो भनेर बुझ्नु पऱ्यो त। ल त्यसमा अब जाउँ 35मा के भन्छ हेरौँ। 35ले भन्छ ने भनेको हजुर थुराउसिप्स्यो, आउनुहोस्, प्रवेश गर्नुहोस्, भित्र छिर्नुहोस् भन्छ। हजुर भित्र आउनुहोस् भने चाहिँ क्वेसन कस्तो अब लाउनुहुन्छ त? के आयो भने कहाँबाट आउनुभयो भने त कहाँ त्यस्तो हुन्छ, के हुनु पऱ्यो? हजुर म आउनु सक्छु कि, म भित्र आउनु सक्छु कि, भित्र आउन सक्छु कि भने चाहिँ हजुर भित्र आउनुहोस् है, म छिर्न मिल्छ कि, हजुर छिर्नुहोस् है। ल अर्कोमा ने भनेको हजुर छाल मक्केसुम्निदा, राम्ररी खानेछु। ल कोरियामा चाहिँ के हो त जहिले पनि कोही मान्छेले खानेकुरो ल्याएर दिएर ल मिठो मानेर खानुहोस् है भनेर हजुर राम्ररी खानेछु। हाम्रो पनि भन्छ पाहुनाले मिठो मानेर खानु होला है भन्छ नि, हो कोरियन त भासिके थुस्यो भनेको चाहिँ ने छाल मक्केसुम्निदा है, भासिके थुस्यो भनेको चाहिँ ने छाल मक्केसुम्दा, हजुर राम्ररी खानेछु भन्नुपर्छ। तिनमा छ ने छोको मुकप सुम्निदा, हजुर अलि के चाहिँ मुकप त भने गरुङ्गो छ अरे, हजुर अलिकति गरुङ्गो छ। क्वेसन के आउनु पऱ्यो त? हो क्वेसन चाहिँ के त गरुङ्गो छ है, के चाहिँ गरुङ्गो छ है सामान भनेको चाहिँ गरुङ्गो छ है, गरुङ्गो छ होइन र गरुङ्गो छ है भनेको चाहिँ हजुर अलिक गरुङ्गो छ होइन। हो कोही कोही मान्छेले भन्छ नि अलिकति के त नुन चर्को छ है भन्छ, अलिकति नुन चर्को चाहिँ छ है, अलिकति खल्लो छ है, अलिकति खल्लो छ, अलिकति पिरो छ है, अलिकति पिरो छ, यस्तै गरी गरुङ्गो छ है भनेपछि हजुर अलिकति गरुङ्गो छ। अर्कोमा ने भनेको हजुर चोकम नुच्के वास्सयो भनेको वासुम्दा भनेको हजुर अलि ढिलो आएँ, ने भनेको हजुर चोकम थोरै वा अलि नुच्के वासुम्दा ढिलो आएँ। अब ने भन्ने बित्तिकै कुनै पनि मान्छेले सोधेको कुरा मिल्यो भनेको हो यो चाहिँ। अब त्यसमा मान्छेले गर्दा ढिलो आउनुभयो भन्यो भने त ने त मिलेन नि, अलि ढिलो आउनुभयो है भने हजुर अलि ढिलो आएँ, अलि ढिलो आउनुभयो है भन्यो भने चाहिँ हजुर अलि ढिलो आएँ भन्नु पऱ्यो है। तपाईँ अलि ढिलो हुनुभयो है भने हजुर अलिकति ढिलो आइपुगेँ है। ल गुड। त्यसो भए अब हामी सुनौँ कुन चाहिँ भन्छ सुनौँ। यसरी सुन्यो भने तपाईँको कुनै पनि लिसनिङ चाहिँ खेर जाँदैन है। मेन चाहिँ मैले यो आयो भने यो लाउँछु भनेर बुझ्नु पऱ्यो है त। सुनौँ अब प्रश्नमा के भन्छ। हो जहिले पनि त म आउन सक्छु कि, म भित्र छिर्न मिल्छ कि भने हजुर आउनुहोस् भित्र भन्नु पऱ्यो है। म आउन सक्छु कि, म आउँ कि भने हजुर भित्र आउनुहोस् भन्ने, राम्ररी खानुहोस् भनेको चाहिँ हजुर राम्ररी खानेछु भन्ने है, फ्युचर टेन्सको कुरा हो। त्यही भएर अलि गरुङ्गो छ है भनेको हजुर अलि गरुङ्गो छ भन्नु पऱ्यो है। त्यसो भए अर्कोमा ने भनेको हजुर चोखुम नुच्चे वासुम्दा अलि ढिलो आएँ भनेर चाहिँ क्वेसन के आउनु पऱ्यो? क्वेसन तपाईँ अलि ढिलो आउनुभयो है, अलि ढिलो भयो है भने हजुर अलि ढिलो भयो।
35번.
सुन है त।
와주셔서 감사합니다.
ल आउनु भएकोमा धन्यवाद भन्यो, फेरि सुन है त।
많이 드십시오.
ल धेरै खानुहोस्। ल वा चुसेस भनेको आइदिनु भएकोमा धन्यवाद है। वा भनेको आई, चुसेस भनेको दिनुभएकोमा, वा चुसेस खामसाम्निदा भनेको रे धन्यवाद, खामसाम्निदा धन्यवाद। माने थुसिप्सियो भनेको रे धेरै खानुहोस्, धेरै खानुहोस्, थुसिप्सियो धेरै खानुहोस्। हाम्रो पनि पाहुनालाई त्यही भन्छ त, काहीँ तपाईँले बोलाउनु भयो तपाईँको विवाह पार्टी अथवा काहीँ आउनुभयो भने चाहिँ मिठो मानेर खानुहोस् है, हल्का भए पनि लिनुहोस् भन्छ। उनीहरू चाहिँ धेरै खानुहोस्। फेरि हाम्रो त कोही मान्छे पाहुनाहरू टन्न खानुहोस् है भन्यो भने त यसले त मलाई त के भयो त्यो धेरै नै खाने मान्छे सोच्यो कि अथवा मलाई खानै नपाएको मान्छे सोच्यो कि भन्ने चाहिँ हुन्छ नेपाली त्यो संस्कारमा चाहिँ। तर कोरियामा चाहिँ त्यस्तो होइन, धेरै खानुहोस् भने चाहिँ आदर सत्कार गर्ने भनिन्छ। हाम्रो त कोही पाहुना आउनुभयो ल भात टन्नै खानुहोस् है भन्यो भने के हुन्छ त? हुन त नलाजाइकन थपी थपिकन खानुहोस् भन्ने त मिल्छ मिल्न चाहिँ, तर अलिक थोरै भयो भने खानुहोस्। पाहुनाले धेरै खायो भने तपाईँले त टन्न खानुभयो पाहुनाजी भन्दैन नि, हजुरले थोरै भन्दा खानै भएन, थोरै भन्दा लिनु भएन भन्ने चलन छ कि हाम्रो चाहिँ होइन। हो त्यही भएर त्यो हिसाबले चाहिँ थोरै भए पनि लिनुहोस् न भन्नुपर्छ।
धेरै टन्न खानुहोस् न भन्न त मिलेन, फेरि बच्चाहरूलाई त मिल्छ, अलिक सानो सानो भाइ बहिनी अथवा के अरे भान्जा भान्जीलाई मिल्यो टन्न खाऊ टन्न खाऊ नानी बाबु भन्नु मिल्यो है। ल त्यही भएर के भन्नु पर्यो अब सुन है त, वा जुस्यास खमसामिदा, आइदिनु भएकोमा धन्यवाद। के अरे आइदिनु भएकोमा धन्यवाद, यो त अब धन्यवाद भइहाल्यो। मानि थियो धेरै खानुहोस् भन्यो, धेरै खानुहोस् भनेपछि मिठो मानेर खानुहोस् भन्न खोजेको जस्तै हो। त्यसो भए के हुन्छ त अब हजुर भित्र आउनुहोस् मिल्यो त मिलेन। त्यसो भए के भन्यो दे छालमा के सुन्दा हजुर राम्ररी खानेछु, हुन्छ मिठो मानेर खानेछु है। ल हाम्रो पाहुना आबेला टन्न खानुहोस् भन्न त अब सानोलाई चाहिँ भन्छ, ठुलोलाई त टन्न खानुहोस् भन्नु मिल्दैन नि होइन। अलिकति भने यसो भोजन गर्नुहोस् न, हजुरले अलिकति भन्दा खानु भएन होइन, यस्तै कुराहरू हुन्छ। त्यसो भए एन्सर कति रहेछ 2को। अझै पनि एकचोटि सुन है त।
와주셔서 감사합니다.
ल आइदिनु भएकोमा धन्यवाद,
많이 드십시오.
धेरै खानुहोस् भनेपछि के भयो हजुर राम्ररी खानेछु। ल केही गाह्रो छ त? खासै गाह्रो आउँदैन है, लिसनिङ त गाह्रो नै आउँदैन भन्ने बुझ्नु पऱ्यो। तर तपाईँले पहिला नै आफ्नो त्यो के हो त माइन्डलाई प्रिपेयर गर्नु पऱ्यो, यस्तो आयो भने म यो लाउँछु भनेर आफूले प्रिपेयर चाहिँ गर्नु पऱ्यो है त। ल हेरौँ अब यो त सब तपाईँलाई थाहा छ, 7लाई के भन्छ छिर, छिरवल, छिरवल सातै रहेछ यो, अब गति छैन। के अरे 8लाई फरवल, हुन त फालो माथि र गएपछि फरवल भन्ने, के अरे फरवल। यसलाई खुवल, खुवल। फेरि सिपलाई चाहिँ सिपवल भन्नु हुँदैन है, सिवल मात्रै भन्ने। यो 6 र 10लाई चाहिँ सर्टमा भन्नुपर्छ। यदि 6 आयो भने के भन्नुपर्छ युवल, 6 मा के भन्छ अरे युवल मात्रै भन्छ, के अरे युवल। 10लाई के भन्छ सिवल, यो दुईटा फरक छ है।
다음은 36번부터 37번까지 문제입니다.
ल 6 र 10लाई विशेष छ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번. 저는 7월에 왔어요.
छनुन छिरवले वासयो,
저는 7월에 왔어요.
म सातौँ महिना के अरे आएँ। कुन भयो? कुन भयो? छकै भयो, केही गाह्रै छैन।
37번.
ल ए अङ्कको
안녕하세요. 이 사과 얼마예요?
ल अन्यवास्यो नमस्कार, ई सागवा अल्मयो, यो स्याउ कति हो? अब यो चाहिँ कति हो त? 1 10 100 हजार, दुईलाई के पहिले 1 लेखिदिने, 1 10 100 हजार लेख्यो भने छन्, यी छन्। यसले चाहिँ अब दुईलाई यी नै लेख्ने, के गरेर छैन। 1 10 100, सयले के भन्छ अरे फेक, यी बेक। अब यसलाई चाहिँ के हो त फेरि हजारलाई चाहिँ 1000 लेख्नु मिल्दैन, 1 10 100 हजार लेख्यो भने छन् मात्रै भन्नुपर्छ। हाम्रो त 1000 भन्नु मिल्छ, कोरियनमा भन्नु मिल्दैन। सयलाई पनि 100 भन्नु मिल्दैन, कोरियनमा के भने फेक। ल फेक 1। ल सुन है त कुन भन्छ। नमस्कार भन्यो,
2,000원이에요.
2001 भन्यो। फेरि सुन्नु है,
안녕하세요.
नमस्कार,
이 사과 얼마예요?
यो स्याउको कति हो?
2,000원이에요.
ल कति भयो त्यसपछि 2000 भन्ने बित्तिकै छन् त त्यो पनि छन् हो, तर यी भनेको 2 हो नि, 2000 भनेपछि कति भयो राइट एन्सर 1 नम्बरको भयो भनेर बुझ्नु पऱ्यो है त। ल अब चाहिँ हुन्छ हामी 8 औँ 9 स्क्रिनसट गर्नु होला, नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्नु है त, नबुझेको कुराहरू चाहिँ यो बुझेन भनेर कमेन्ट गर्नु होला। ल अब 2025 को लागि अनिवार्य रूपमा तपाईँले त थाहा हुनुपर्ने कुराहरू अब इक्जाम दिने साथीहरूले एकदम पूर्व तयारी गरेर चाहिँ बस्नु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। ल 38मा हेरौँ, दुसारामन दुईजना मानिस चाहिँ अन्जय कहिले यङहरू फल्कयो, दुईजना मान्छे कहिले फिल्म हेर्नु हुने हो अरे होइन, दुईजना मान्छे चाहिँ के हो अरे कहिले फिल्म हेर्नु हुने हो अरे। अब यसमा छ हुने हो, हेर्नु हुने हो, फल्कयो भनेपछि कुन टेन्स ल पहिल्यै बुझौँ। दुईजना मान्छे कहिले फिल्म हेर्नु हुने हो भनेपछि कुन टेन्स होला? हेर्नु हुने हो, हेरिसकेको हेर्न बाँकी हो, हेर्न बाँकी हो, हेर्ने हो भने फ्युचर टेन्सको कुरा। त्यसो भए अझै यो त मिल्दै मिल्दैन, अझै त कुरै मिलेन, मोरे दुईवटा त मिलेन। अब यो दुईवटा मध्ये कुन चाहिँ हो त होइन, आज हेर्नेछु अथवा भोलि हेर्नेछु, यति मात्रै तपाईँले अब ठिक लाग्यो भने केही गाह्रो छैन। यो दुईजना मान्छे चाहिँ कहिले फिल्म हेर्ने हो भने फ्युचर टेन्सको कुरा भयो कि आज यो भोलि। अब सुन है त, हिजो हेर्नेछु हुन्छ त, हिजो त हेरे हुन्छ कि हेरिन हुन्छ? ए मोरे पनि फ्युचर हो नि त हो। ल यो तिनवटामा है त, मोरे फ्युचर हो।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
수루 씨, 내일 시간 있어요?
सुरुसी भनेको रे सुरुजी, नेइल भनेको भोलि, सिगान इसयो भनेको समय छ, सिगान भनेको समय, इसयो भनेको छ भनेको भोलि समय छ भनेर सोध्यो। अब सुरुले के भन्छन्?
네, 시간 괜찮아요.
네 भनेको हजुर, सिगान भनेको समय, 괜찮아요 भनेको रे ठिकै छ, समय त ठिकै छ त, समय ठिकै छ।
그런데 왜요?
तर किन?
우리 같이 영화 볼까요?
उरी 그런데 왜요 भनेको चाहिँ किन त भन्यो।
좋아요.
अब केटाले भन्छ उरी भनेको हामी, खाच्छी सँगै, 영화 भनेको फिल्म, 볼까요 हेर्नु कि हेर्ने हो भनेको है। 볼까요, ए 볼까요 भनेको होला, 볼까요 फिल्म हेर्ने हो त भनेर सोधेछ।
같이 영화 봐요.
좋아요 भनेको ठिकै छ, खाच्छी भनेको सँगै, 좋아요 भनेको ठिकै छ, खाच्छी भनेको सँगै, 영화 볼까요 भनेको के अरे फिल्म हेरौँ अथवा हेर्नेछु। ल त्यसो कहिले हो त त्यसो भए दुईजनाले फिल्म हेर्ने कुरा? फेरि सुन्नु है त।
36번.
यो गयो 39।
저 39번.
सुन है त।
지금 비가 와요?
아니요.
कहाँ पुगेछ? ए यो माथिको चाहिँ एकचोटि माथिको के भनेको छ पहिला यो दुईजना मान्छे कहिले फिल्म हेर्ने भनेको छ। पहिला सुरुसी भनेको सुरुजी, सिगान इसयो समय छ भन्यो, 네 시간 괜찮아요 हजुर समय ठिकै छ भने लेडिजले कुरो चाहिँ भयो तर किन त भनेर सोध्यो यो माथिको है 38को। अनि उरी खाच्छी हामीसँगै 영화 볼까요 फिल्म हेर्ने हो त भन्यो, 좋아요 ठिकै छ, खाच्छी 영화 볼까요 के अरे सँगै फिल्म हेर्नेछु भनेपछि कहिले भयो त त्यसो भए? हेरौँ त सुरुसी सिगान इसयो नेइल भनेको थियो, सुरुसी नेइल सिगान इसयो भनेको है, नेइल भनेको भोलि भनेको, नेइल सिगान इसयो भोलि समय छ भनेर सोधेको है। समय ठिकै छ भनेपछि कहिले हेर्ने भयो दुईजना चाहिँ के अरे भोलि भनेपछि राइट एन्सर छ भोलि नेइल हो। सुरुसी नेइल सिगान इसयो भोलि समय छ, 네 시간 괜찮아요 तर किन भन्यो हामी भोलि के अरे सँगै फिल्म हेरौँ कि भन्छ, हजुर ठिकै छ फिल्म हेरौँ भनेपछि राइट एन्सर कति रे? अहिले चाहिँ एन्सर 3 को रहेछ। ल अब 39 हेरौँ। 39 भन्छ 지금 날씨가 어떻습니까? अहिले मौसम कस्तो छ? के अरे अहिले मौसम कस्तो छ? 비가 옵니다 भनेको पानी आउँछ, 눈이 옵니다 हिउँ पर्छ, 맑습니다 भनेको रे सफा छ, मौसम सफा है, सफा छ। अर्को 흐립니다 बादल लाग्छ, बादल लाग्छ अथवा बादल लागिरहेको छ भनेको खास है। ल सुन है त, अहिले मौसम कस्तो छ भन्छ सुनौ दुईवटा मध्ये कन्भर्सेसन 39मा।
안 와요. 날씨가 아주 맑아요.
ल पानी के त हिउँ आउँछ भन्यो, होइन सफा छ भन्यो। अझै पनि सुनौ, फेरि सुनौ।
지금 비가 와요?
ल 지금 비가 와요 अहिले पानी आउँछ। 지금 भनेको अहिले है, 비가 भनेको पानी, 와요 भनेको आउँछ अथवा अहिले पानी पर्यो।
아니요, 안 와요.
아니요 भनेको होइन, 아니요 भनेको होइन, 안 와요 भनेको आउँदैन अथवा पर्दैन।
날씨가 아주 맑아요.
날씨가 भनेको मौसम, 아주 भनेको ज्यादै, 맑아요 भनेको रे सफा छ। ल ल एन्सर कुन हुन्छ त्यसमा भन्नुहोस्। अहिले पानी आउँछ भन्यो, होइन आउँदैन, मौसम के त ज्यादै सफा छ अथवा मौसम ज्यादै सफा छ भनेपछि पानी आउँछ मिल्यो त, हिउँ आउँछ पनि छैन, सफा भएपछि के त 맑습니다 भनेको रे सफा छ। एन्सर कति भयो? 3번 हाम्रो एन्सर भयो। बादल लाग्छ भन्ने कुरो भएन, सफा भनेपछि बादललाई त सफा भन्दैनौँ हामी होइन। ल त्यसमा अब जाउँ तल्लोमा। ल अलिकति ठुलो, ल हेरौँ। ल 40मा भन्छ थेवारुल थुतको वार्तालापलाई के अरे सुनेर नेउङ्ग विशेषसँग मानुन गसुल मिल्ने कुरालाई खोरिसिप्यो छान्नुहोस् रे। ल त्यसो अब खिम्ची चिके는 यसमा के भन्छ खिम्ची चिके는 खिम्चीको रस चाहिँ मेप्चीमान पिरो भए पनि मासिसुम्निदा मिठो छ।
40번.
क्वेसन के आउनुपर्छ खिम्ची चिके चाहिँ मिठो भए पनि के छ अरे मिठो छ। यो चाहिँ दुईजना बिचको वार्तालाप छ है। खिम्ची चिके चाहिँ के अरे पिरो भयो भने मिठो छ अरे, दुईजना बिचको कुराबाट सम्बन्ध भएर हामीले क्वेसन बनाउनु हुँदैन यसमा। अर्को थुसारामन दुईजना मान्छे खिम्ची चिकी रोल छोआम्निदा, दुईजना मान्छेले खिम्चीको रस मन पराउँछ भनेको छ। यसमा रियान सिगा रियानजीले खिम्चीरुल मान्नु सुन्दा खिम्ची बनाउँदै सिन्दै। अर्को छ थुवान सिगा थुवानजीले खिम्चीरुल खिम्ची चिके भनेको खिम्चीको रस चाहिँ मन पराउँछ अरे छोआम्निदा। सुन है त दुईजना बिचको। अब
투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안
पहिला खिम्ची थुवान सिनुन भनेको थुवानसीलाई चाहिँ खिम्ची चिके छोआयो, खिम्चीको रस मन पराउँछ भन्यो। थुवानले ने भनेको हजुर 정말 좋아해요 साँच्चै मन पराउँछु भन्छ।
씨는 김치찌개가 안 매워요?
त त्यो चाहिँ खिम्ची चिकेका अन्मेवायो पिरो हुँदैन त थुवानजी खिम्चीको रस भन्छ।
조금 매워요.
अलि पिरो हुन्छ।
하지만 맛있어요.
भए तापनि अलि के हुन्छ मिठो हुन्छ।
리안 씨도 김치찌개를 좋아해요?
रियान्सीलाई पनि खिम्चीको रस मन पराउनुहुन्छ?
아니요, 전 안 좋아해요.
아니요 भनेको होइन, छन् म चाहिँ 안 좋아해요 मन पराउँदिनँ। सुन है त।
투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요, 전 안 좋아해요.
ल एन्सर बताउनुहोस् के रहेछ? खिम्ची चिके चाहिँ मन पराउनुहुन्छ भने थुवानले चाहिँ मन पराउँछ, रियानले चाहिँ मन पराउँदैन होइन। ल त्यसमा अब खिम्ची चिके चाहिँ पिरो भए पनि मिठो छ भन्छ यहाँ चाहिँ। त्यसो दुईजना मान्छे खिम्ची चिके मन पराउँछ, यो थुवानलाई चाहिँ मन पराउँछ, रियानले मन पराउँदैन है, रियानले मन पराउँदैन, त्यही भएर मिलेन। अर्कोमा छ रियानजीले चाहिँ खिम्ची चाहिँ बनाइरहेको पनि होइन। अर्कोमा थुवानसीका खिम्ची रोल छोआम्निदा, थुवानसीले खिम्ची होइन खिम्चीको चिके चाहिँ मन पराउँछ, हुन्छ मन चाहिँ मन पराउँछ, तर यो कस्तो छ भन्दाखेरि त खिम्चीको रस चाहिँ अलिक पिरो भयो भने त मिठो छ भनेको है, पिरो हुँदैन त भन्यो, पिरो हुन्छ, पिरो भयो भने मिठो हुन्छ भने चाहिँ राइट एन्सर कतिको लाउनुपर्छ हामीले एकको नै लाउनुपर्छ। हुन त यहाँ थुवानजीले मन पराउनु त मन पराउने हो, तर थुवानजी चाहिँ पिरो के अरे पिरो हुँदैन त भन्दाखेरि पिरो चाहिँ हुन्छ, पिरो भयो भने के त मिठो हुन्छ भन्नु पऱ्यो है त। ल त्यसो भए यसलाई पनि हामी अब राम्रो हेरौँला। ल यहाँहरू भिडियो हेर्नुभएको सबैजनालाई धन्यवाद। अब तपाईँहरूको आउने इक्जामको लागि तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला, किनभने फर्म कसै गरी भर्न सक्यो भने तपाईँहरूको इक्जामको डेट चाहिँ पहिलाको जस्तो धेरै लामो नहुन सक्छ, त्यही भएर एकदमै तयारी भएर बस्नुहोला भन्दै म आजको लागि तपाईँहरूलाई बिदा चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित राम्ररी पढ्नुहोला, नयाँ कुराहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोला र अब तपाईँले जसरी हुन्छ म यसपालि नै पास गर्छु भन्ने हिसाबले गर्नुपर्ने हुन्छ र पहिलाको जति तपाईँलाई उति अप्ठ्यारो गाह्रो आउला जस्तो मलाई लाग्दैन, किनभने फर्म भर्न सक्नु नै अहिलेको लागि जित होला कि जस्तो मलाई चाहिँ लागेर मैले भिडियो बनाइरहेको छु। तपाईँले घरमा बसेर पनि धेरै कुराहरू अध्ययन गर्न सकिन्छ, जान्न सकिन्छ र यदि तपाईँको पाइक पर्ने छैन, अलिकति टाढा छ काठमाडौँभन्दा बाहिरको साथीहरूलाई चाहिँ भिडियो मार्फत पनि हेर्दै गर्ने र आफ्नो के हो त अब अध्ययनलाई चाहिँ पूर्व तयारी गर्नुहोला र पूर्ण रूपमा चाहिँ म सफल गर्न सक्छु भन्ने हिसाबले चाहिँ पढ्नुहोला, नयाँ कुरा चाहिँ कमेन्ट गर्नुहोला। यदि काठमाडौँ भएको साथीहरू चाहिँ यदि पाइक छ अब पढ्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुभयो भने हुन्छ र तपाईँहरूलाई चाहिँ उति साह्रो गाह्रो चाहिँ नआउन सक्छ। तैपनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अहिलेदेखि नै तयारी गर्नु पर्यो। जब फर्म भर्छ, फर्म खुल्छ, त्यसपछि मात्रै इक्जाम दिन्छु भनेपछि तपाईँलाई समय अपुग हुनसक्छ भन्ने मैले अपेक्षा लिएको छु भन्दै आजको लागि बिदा चाहन्छु। अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूले सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।